लागिरहेको छ, कतै घाम लागिरहेको छ। भौगोलिक बनावटका कारण पनि नेपाल प्राकृतिक जुन सुन्दरता छ त्यो सुन्दरतालाई निहाल्दा कुहिरोबाट छिचोल्दै हेलिकप्टरको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। देख्न सकिन्छ कतै कुहिरो लागेको छ, सडक यातायातको सञ्जालले पनि जोडिएको छ। यो सडक सञ्जालको यातायातसँगै विभिन्न प्राकृतिक रुखहरू लगायत विभिन्न घरहरू र विभिन्न क्षेत्रहरूको अवलोकनको लागि यो क्षेत्रमा देख्न सकिन्छ। अहिले पनि चुइटो लागिरहेको छ, जुन क्षेत्रमा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ, यहाँको विषयवस्तु देखाउन सक्छौँ। यो क्षेत्रमा अलिकति मौसमले साथ दिएको छैन। यो मौसमले साथ नदिएका कारण यहाँको स्पष्ट रूपमा हामीले देखाउन सकिरहेका छैनौँ दृश्य। यो क्षेत्रमा हाम्रो यात्रा निरन्तर जारी नै रहिरहेको छ। हामी यो यात्राको क्रममा कुहिरोले छेकेको छ, केही देखिँदैन, तल के छ कसो छ केही थाहै नै छैन। यो हेलिकप्टरको सहायताबाट जुन यात्रा हामीले गरिरहेका छौँ यो यात्रामा सायद यो कुहिरो लागिरहेको छ, अनकन्टार छ। यो क्षेत्रको खास यहाँको क्षेत्र र यहाँको अवस्था यो हामी केही केही भागमा देखिरहेका छौँ, रुखहरू लागिरहेका छन्। यो कुहिरोलाई छिचोल्दै हामी विभिन्न क्षेत्रहरूको कतै हामी देख्न सक्छौँ। हामीले बाढी पहिरो आइरहेको दृश्य, धमिलो पानी बगिरहेको दृश्य र गाउँहरू डुबेको अवस्था जुन हामीले प्रत्यक्ष रूपमा यहाँबाट देख्दा हामीले त्यो देखिरहेका छौँ, जहाँ पहिरोका माध्यमबाट विभिन्न क्षेत्रहरू डुबानमा परिरहेका छन्। अहिले हामीले जङ्गल देख्न सक्छौँ। त्यो जङ्गलबाट पार गर्दै कतै कुहिरो लागिरहेको छ, मौसमले साथ पनि दिइरहेको छैन भने डुबानका क्षेत्रहरू प्रशस्त रूपमा देख्न सकिन्छ, जहाँ हामी यो जङ्गलको बाटो यहाँ हेर्न सक्छौँ। बाटोहरू पनि बगाएको छ, यो बाढीले पहिरोले बाटो पनि बगाइरहेको छ। जङ्गलहरू प्रत्यक्ष रूपमा देख्दा र जङ्गलहरू हेर्दा लाग्छ यो सुन्दरता छ, तर पनि हामीले कुहिरोका कारण प्रत्यक्ष रूपमा यो दृश्यबाट, यो हेलिकप्टरको माध्यमबाट हेर्दा हामीले देख्न सकिरहेका छैनौँ। नदीहरू छन्, खोला नाला ठुला भएका छन्। यो बर्सातको समयमा ठुला